महिला दिदीबहिनीहरूले खोल्नुभएको दुना टपरी उद्योग हो।
एकछिन तताउनै लाउँछ, यसले हान्न त हान्दैन। त्यही भएर
यो रत्ननगर नगरपालिका वडा नम्बर 10। ए।
यो तात्न टाइम लाग्छ यसलाई। तातेको छैन, उहाँ सरहरूलाई गर्नु यो लाग्छ, 20 मिनट लाग्छ। घडी हेरेरै 20 मिनट लाग्छ तात्न।
एउटा टपरी अथवा दुना तयार हुन्छ।
नै, यो तात्नलाई, मिसिन तात्नलाई होइन, टपरी बन्नलाई त उयो
तात्नलाई। वाह।
अब हामीलाई ठुलो पात हुने हो भने हामीले यो सिन्का लगाउनु नि परेन।
तपाईँहरूलाई पातको दुःख कहिले कहिले हुन्छ?
यो पातको त अब झरिसके, चैत लागेपछि त झरिहाल्छ, झरेपछि त अनि भयो।
हजुर, चैत वैशाख जेठमा पातको दुःख हुन्छ है।
चैत वैशाख जेठ। असारबाट चाहिँ अलिअलि छिपिन्छ।
असारमा अब बिस्तारै हरियाली बढ्दै गएको छ।
हामीले त यो असारदेखि फाउनसम्म स्टोर नै गर्नुपर्छ क्या हामीलाई पातको स्टोर नै गर्नुपर्छ।
अब छिपिएपछि।
यस पातको यो कच्चा पदार्थ पात हो। पात कच्चा पदार्थको उपलब्धता घट्यो भने चाहिँ अलि चुनौती चाहिँ त्यो छ क्या।
होइन, त्यो छ।
कच्चा पदार्थ पात, बिजुलीको नियमित आपूर्ति चुनौतीहरू।
अब यही यो लाक्सानी लगाएर यही बिजनेस गर्ने पनि हुनुहुन्छ। अब यो काउसतीतिर हुनुहुन्न रहेछ, अनि यता वीरगन्जतिर नि हुनुहुन्न रहेछ होइन, त्यहाँबाट नि हुनुहुन्न रहेछ। हामीले के सोचेका छौँ भन्दा अब यति गरिसकेपछि त हामीले के गर्ने भने यहीँ रत्ननगरकै दिनभरि पात टिप्ने ल्याउने जङ्गलबाट भोलि बिहान लिएर हिँड्नुहुन्छ नि, त्यसैलाई केही दिनमै यो कुरालाई फेरि हामीले हजुरलाई नै बोलाउने भनेको थियौँ कि हामीले यो तालिम गर्ने बेलामा प्रशिक्षणै ल्याएर उहाँहरूलाई नै होस्, हामीले उहाँहरूले उत्पादन गर्नु भन्दा हामीले जति पनि दिन सक्छौँ।
त्यसलाई
यसलाई खाइएन, तातेन, यही हो, तातेन।
खाइदिएन कि
चेपेर माथि आयो, चेपेर फेरि थिच्नुपर्छ।
च्याप यो खाए भोल्टेज कम भयो।
तारेपछि।